Disclaimer under Section 107 of the Copyright Act 1976. Allowance is made for fair use for purposes such as criticism, comment, news reporting, scholarship, and research. Fair use is a use permitted by copyright statute that might otherwise be infringing. Non-profit, educational, or personal use tips the balance in favor of fair use.
ए जा त, मेरो मोबाइल छुट्टै ल्याएर आ त जा घरमा। ए भुत्ता छोरा, कति नाटक हाने हो लङ्गडाको सन्तान, आइज कामचोर।
दाजु।
अँ बेबी भन त, कति हालिदिउँ तिमीलाई, कति चाहियो?
दाइ चोट त लागेन, उठ्नुहोस्।
आह मन चोट लागेला, फुलमो ज्यान हो फुलामो ज्यान।
गाउँदैन।
अन्धा छोरास, देख्दैनस् को छ, राम्रोसँग हिँड्न सक्दैनस्। पत्रकार हुँ म, पत्रकार चतुर कुमार हुँ, तेरो नाम बदनाम गरेर छाड्छु पक तँलाई।
म पनि उही सालमा देश बेचा मान्छे हुँ। आह जा ज्या चढाउने चोडा।
पक क्या चढाउँछु तँ न भोलि देखाउँछु पक। ए ला त यो समात, मन मुतै लाग्यो जादु। कुमारा छोराले मार अदै।
The next day.
हालु हालु खाएर पिडालु, यो चतुर कुमार हजुरहरूको माझमा ब्रेकिङ न्युज ल्याएर प्रस्तुत भएको छ। तातो न्युज ल्याएको छ, तातो न्युज। हिजो मात्र हो एउटा युवक युवतीको प्रेम जालमा परेर ती युवतीले ती युवकलाई कङ्गाल बनाएकी मर्नु र बाँच्नु भएर सन्यास धारण गरेका छन्। ल आउनुहोस्, घटनास्थलतिर प्रवेश गरौँ। हेर्न सक्नुहुन्छ ती युवक जहाँ सन्यास धारण गरेका थिए। हेर्न सक्नुहुन्छ ती युवकले सन्यास धारण गरेको स्थल। ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँ कङ्गालपति युवक यहाँ बस्नु भएको छ।
दाइ हजुरलाई त भाउजूले कति धेरै माया गर्छिन् है।
क्या चोडाउने चोडाइ भन्छ कि चोडाइ पाइ कि?
दाजु त्यस्ता केटीको र गाडीको त कुनै भरै मान्नुहुन्न, भर हुँदैन।
वैगुनीले छाडी गई आज कङ्गाल पाडी, सन्यासी बन्नु पऱ्यो अब जुङ्गा दाढी पाली।
वाह क्या मिठो भन्नुभएको छ, सकभर छाडेर हुन सक्छ। क्या मिठो लाइन, क्या सायरी भन्नुभएको छ, क्या मिठो लाइन भयो। फेरि एक लाइन भन्नु न, एक लाइन भन्नु।
यार तपाईँ यस्तो नगर्नु न यार।
ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँले मायामा धोका पाइसकेपछि अब केही पनि नभन्ने रे, होइन? ल हजुरको यो अवस्था कसरी पुग्न गएको छ भन्नुहोस् त।
बाबु बाबु भन्थे सर मलाई सधैँ, अनि उसैको त्यही बोलीमा फसेर जे जे भनी गर्दै गए। आज धोती र टोपी खोलेर बस्नु परिरहेको छ सर।
हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, एउटा नारीमाथि अत्याचार गरेर यस्ता कुलङ्गर व्यक्तिहरू स्वतन्त्रतासँग हिँडेका छन् र यस्ता मान्छेलाई के भन्न चाहनुहुन्छ? अझ पनि निर्दयसँग म जे गर्छु गर्छु, क्या चोटाउने चोडा भन्नु त। हेर्नुहोस्, यस्ता कुलङ्गरहरूलाई के भन्न चाहनुहुन्छ?
होइन यार, तपाईँहरू के के भन्नुहुन्छ यार, मैले त्यस्तो केही भनेकै छैन यार। अन्याय म माथि भएको छ, मलाई न्याय दिलाउनुहोस् न।
हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, उहाँले अन्याय गरेकै हुँ, 10वटा केटीको फेरि अन्याय गर्छु भन्नुहुन्छ, तर पनि सधैँमा भोग्ने छैन भन्नुहुन्छ। उहाँ जस्तो तालुलाई के भन्न चाहनुहुन्छ?
ए हजुर, मलाई आरोप नलाउनुहोस्, मैले त्यसलाई साँच्चीकै भेटेको पनि छैन।
हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, उहाँले त्यो केटीलाई देखेकै हुँ रे, जबरजस्ती पनि गर्न खोजेकै हुँ रे। देशको सारा प्रशासनलाई ज्या चोडाउँछ चोडा, तर मलाई सजाय दिन सक्दैन रे। अब यहाँ गम्भीर समस्या उत्पन्न भएको छ। अब भन्नुहोस् के गरौँ हामी यस्ता कुलङ्गारलाई?
होइन हजुर, मैले त्यो केटीलाई भेटेको पनि छैन। मैले अनलाइनमा कुरा गरेको हुँ, त्यसले पैसा हाल भन्दा भन्दा मैले पैसा हाल्दा हाल्दा मेरो सारा सम्पत्ति खकिगयो।
हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू, त्यो केटीको सारा सम्पत्ति सत्यानाश पाटिदिने हौँ, त्यही लुटिदिने हौँ भन्नुहुन्छ। भोलि त्यो केटीलाई तलमाथि भयो भने कसले बेहोर्छ, कसले के गर्छ भन्नुहोस् त? तपाईँ केही भन्न चाहनुहुन्छ? त्यो केटीलाई केही गर्न चाहनुहुन्छ? केही बदलाको भावना छ तपाईँमा?
नाइ हजुर, केही गुनासो छैन, म केही अध्ययन त्यही भयो, म गर्न छोडिदिनुहोस् बरु।
सक्नुहुन्छ दर्शकवृन्दहरू, त्यो केटीलाई भेटेन छोड्दै छोड्दैन, जहाँ भेट्यो त्यतिखेर बलात्कार गरिकन त्यसको लास बनाइकन त्यसलाई नभेटिने फालिदिन्छु भन्नुहुन्छ। ज्या चोडाउने चोडा जा आ भन्नु त। दर्शकवृन्द भन्नुहोस्, यस्ता नालीका गन्न आउने केटालाई फाँसी दिउँ कि नै?
यस्तालाई फाँसी दिने हो कि होइन, हजुर नै भन्नुहोस्।
The next day.
मध्ये त नमस्कार दर्शकबिनहरू, आज पनि दोस्रो दिन म चतुर कुमार हजुरहरूको माझमा तातो तातो खबर ल्याएर आएको छु। खाइलाग्दो घटना घटेको छ। त्यो खाइलाग्दो घटना यो रहेको छ कि जुन हिजो हामीले इन्टरभ्यू लगेका थियौँ, जुन तालु थिए तिनी तालुले केटीको बेपत्ता पारेका छन् भन्ने हामीले खबर पाएका छौँ। ल दर्शकबिनहरू, यो घटनालाई सुल्झाउनको लागि यहाँको हुनार इन्सपेक्टरजीलाई बोलाउँदैछु म अहिले। ल दर्शकबिनहरू, यो घटना जारी राख्नलाई, यो घटनालाई अगाडि बढाउनको लागि अब म इन्सपेक्टरजीलाई फोन गर्दैछु। हेलो इन्सपेक्टरज्यू, हजुर यहाँ तुरुन्त आइदिनु पर्यो। यहाँ युवतीको घटना घटेको छ र त्यो घटनाको अनुसन्धान गरिदिनु पर्यो हजुरले।
ल ल, हस् पत्रकारज्यू।
नमस्ते इन्सपेक्टर साहबजी।
नमस्ते।
इन्सपेक्टर साहबज्यू, एउटा युवतीको बेपत्ता भएको छ र त्यो अपराधीलाई समात्नको लागि हजुरले साथ दिइदिनु पर्यो।
ल ल, ठिकै छ। तपाईँलाई को माथि शङ्का छ त भन्नु न।
इन्सपेक्टरज्यू, मलाई त हिजो तालुको इन्टरभ्यू लगाएको थिएँ, त्यही तालुमाथि शङ्का छ, 100% त्यही तालुले गरेको हुनुपर्छ।
ल ल, भइहाल्छ, यो केस म लिन्छु। म पनि इङ्ग्लिस इन्सपेक्टर खैरे हो, जामिन्नुहोस्।
इन्सपेक्टरजी हेर्नुहोस्, यही तालु हो, यही तालुमाथि शङ्का छ मलाई। ल दर्शकबिन हेर्नुहुन्छ, यहाँ हाम्रो तालुजी बस्नुभएको छ। इन्सपेक्टरजी रेडी हुनुहुन्छ उहाँलाई समात्नुको लागि।
बलात्कारी तालु, उठ।
सर, म सर, सर म।
सर हेर्नु, मै बलात्कारी हुँ रे, मै हुँ रे बेपत्ता गर्ने मान्छे अरे। हेर्नुभयो, यही हो, यही हो।
सर।
बलात्कारी।
सर, म होइन सर, यसले अस्तिबाट म चोडाउन लाग्यो सर।
इन्सपेक्टर साहब ल हेर्न सक्नुहुन्छ, मैले चोडाउने त चोडाइके, अरू चोडायो भने भूकम्पै जान्छ अरे।
इन्सपेक्टरज्यू मलाई बचाउनुहोस्, यसले मलाई चोडाउन लाग्यो इन्सपेक्टरज्यू।
ल हेर्न सक्नुहुन्छ दर्शकबिनहरू, ऊ भन्छ इन्सपेक्टर साहब पनि मिलेर बेपत्ता गरेका हामीले दुईजनाले। हेलो, अँ भन, किन फोन गरिस्?
ए, तैँले अस्ति राखेको केटी थियो नि, त्यो त भागी यार। के गर्ने? भागी केटी भागी।